मेरो प्रदेश यस्तो क्षेत्र हो जहाँ पानीको अनिकाल भइरहन्छ र त्यहाँका मानिस पानीका लागि हाहाकार भइरहन्छन्। यस्तै एक प्रदेशमा उत्तङ्ग नामका एक मुनि बस्दथे। उनी महान तपस्वी र विद्वान पनि थिए। एक पटक द्वारिका फर्कँदै गर्दा भगवान श्रीकृष्ण उत्तङ्ग मुनिको आश्रममा विश्राम गर्न पुग्नुभयो। मुनिको आदर सत्कार र भक्तिबाट प्रसन्न भएर मुनिलाई इच्छित वर माग भन्नुभयो। उत्तङ्ग मुनिले वर माग्दै भने, भगवान, यहाँ सधैँ पानीको अनिकाल हुन्छ, त्यसैले जब मलाई तिर्खा लाग्दछ तब अमृत समान निर्मल जल पिउन पाऊँ, यही वरदान दिनुहोस्। भगवानले भन्नुभयो, तथास्तु, त्यस्तै हुन्छ भन्नुभयो। वरदान दिइसकेपछि भगवान श्रीकृष्णले विचार गर्नुभयो, मैले वरदान त दिएँ, तर अमृत अमृत जलको समान अर्थात् अमृत जस्तो जल कसरी हुन सक्छ? भगवान श्रीकृष्ण तुरन्तै स्वर्गमा गएर देवराज इन्द्र सामु सबै वृत्तान्त सुनाउनुभयो। जब उत्तङ्ग मुनिलाई तिर्खा लाग्छ, तपाईँले अमृत पिलाउनु भन्नुभयो। देवराज इन्द्रले भन्नुभयो, प्रभु, उनी त मनुष्य हुन्, उनलाई कसरी अमृत पिलाउने? तर यदि हजुरको आज्ञा हुन्छ भने ठिकै छ, म त्यसै गर्नेछु। मुनि उत्तङ्गको धेरैजसो समय तपस्यामै बित्दथ्यो। खाने पिउने समय र कमै मिल्दथ्यो, त्यसैले उनी कहिलेकाहीँ मात्र खाने पिउने गर्थे। एक दिन उनलाई प्यास लाग्यो। उनले भगवान श्रीकृष्णको ध्यान गरेर अमृत जस्तो जल पिउने इच्छा गरे। त्यसै बेला उनले एउटा चण्डाल आउँदै गरेको देखे। चण्डालसँग थुप्रै कुकुरहरू पनि आउँदै थिए। चण्डालका हातमा एउटा घडा पनि देखिन्थ्यो। चण्डालले उत्तङ्ग मुनि कहाँ आइपुगेर भन्यो, मुनिवर, तपाईँलाई प्यास लागेको छ, कृपया जल लिनुहोस्, यो जल अमृत समान छ। चण्डालको यस्तो कुरा सुनेर मुनिले क्रोधित हुँदै भने, दुष्ट, म एक श्रेष्ठ ब्राह्मण भएर त जस्तो तुच्छ चण्डालको हातको पानी लिन्छु? त जस्तो चण्डालको हातमा जल पठाएर श्रीकृष्णले मसँग छल गर्नुभएको छ। तर चण्डाल मुनिलाई पटक पटक जल लिन बिन्ती गरिरहेको चण्डालको व्यवहार देखेर मुनिलाई ज्यादै रिस उठ्यो। उनले रिसाउँदै भने, पर्खी तुच्छ प्राणी, म तँलाई श्राप दिन्छु। यति भनेर मुनि चण्डाललाई श्राप दिन तयार भए। त्यसै बेला त्यहाँ भगवान श्रीकृष्ण पुनः प्रकट हुनुभयो। श्रीकृष्णको प्रकट सँगसँगै चण्डाल र ती कुकुरहरू पनि अदृश्य भए। यस्तो दृश्यले मुनिलाई स्तम्भ बनायो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुभयो, शान्त मुनिवर, मैले तपाईँसँग कुनै प्रकारको छल गरेको छुइनँ। मैले भनेको हुँदा देवराज इन्द्र स्वयं चण्डालको रूपमा तपाईँलाई अमृत जल पिलाउन भन्नुभएको थियो। मैले सोचेको थिएँ कि तपाईँ विद्वान हुनुहुन्छ, ठुलो सानो जातको भेदभाव गर्नुहुन्न, तर तपाईँले अहङ्कारवश इन्द्रलाई पनि चिन्नु भएन। तुच्छ चण्डाल भनेर उनको तिरस्कार गर्नुभयो। अहङ्कारका कारण तपाईँले अमृत पिउन पाउनु भएन। हेर्नुहोस् मुनिवर, संसारमा जति पनि प्राणीहरू छन् ती सबै आफैमा श्रेष्ठ छन्, आफैमा विशिष्ट छन्, किनकि उनीहरूलाई उनीहरूको रूप अनुसारको शक्ति पनि प्राप्त छ। अत ठुलो सानो भनेर कहिले भेदभाव गर्नु हुँदैन, किनकि आफ्नो ठाउँमा सबै श्रेष्ठ र विशिष्ट छन्। र अब म तपाईँलाई अर्को वरदान के दिन्छु भने, जब जब तपाईँलाई प्यास लाग्छ तब यस मरुस्थलमा मेघ आउनेछन् र तपाईँको प्यास मेटाउनेछन् र त्यो मेघको नाम पनि उत्तङ्ग मेघ रहनेछ। उत्तङ्ग मुनि आफ्नो भुलप्रति पछुताउन थाले, तर अब उनले अमृत पिउने अवसर गुमाइसकेका थिए। यो थियो मन छुने रोचक कथा। यस्तै यस्तै तपाईँहरूलाई के कस्तो लाग्दछ कृपया प्रतिक्रिया जनाउनुहोला। तपाईँको दिन शुभ रहोस्।